यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, जनफ्रन्टमा र यो ब्रेकिङ न्युज लिएर यति बेला हामी उपस्थित भइसकेका छौँ। जो दोषी अपराधी मोहम्मद अब्बास थियो, मोहम्मद अब्बासलाई फाँसीको सजाय सुनाइसकेको छ सिलगढी अदालतले। यति बेला यहाँले देख्न सक्नुहुनेछ, Justice for Abhaya Coordination Committee अनि अभयाको परिवारमा यति बेला खुसीको माहौल छाएको छ। उहाँहरू रोइरहनु भएको छ, एउटा खुसीको आँसु यति बेला यहाँले देख्न सक्नुहुनेछ उहाँहरूको मुहारमा। र यति बेला हामी यहाँलाई यो जानकारी गराइरहेका छौँ। मोहम्मद अब्बास जसलाई सिलगढी अदालतले आज ऐतिहासिक फैसला सुनाएको छ, अत्यन्तै ऐतिहासिक दिन रहेको छ र आरोपी मोहम्मद अथवा दोषी ठहर गरिसकेको जो मोहम्मद अब्बास छ, मोहम्मद अब्बासलाई फाँसीको सजाय सुनाइसकेको छ। र यहाँलाई जानकारी फेरि पनि गर्न चाहन्छु, जो आरोपी रहेको, जो दोषी रहेको छ अपराधी मोहम्मद अब्बासलाई मृत्युदण्डको सजाय सुनाइएको छ। मृत्युदण्डको सजाय सुनाइसकेपछि यो भिडभाड यहाँले देख्न सक्नुहुनेछ जस्टिस फर अभया कोअर्डिनेसन कमिटीको सदस्यहरूको मुहारमा। र यहाँले देख्न सक्नुहुनेछ आमा अत्यन्तै खुसीमा उहाँ अहिले बेहोस हुनुभएको हामीले सुनिरहेका छौँ। उहाँ अत्यन्तै भावुक भइरहनु भएको छ। कस्तो लागिरहेको छ यहाँलाई?
हामी एकदमै खुसी छौँ, हामीले सोचेको जस्तै भयो हो। हामीको एकदमै खुसी छौँ, एकदम राम्रो गर्नुभयो हामीको आशा हो। We are very very thankful to the court. Thank you so much.
र यहाँले देख्न सक्नुहुनेछ यति बेला जस्टिस फर अभया कोअर्डिनेसन कमिटीका साथै जति पनि अभयाको परिवारहरू हुनुहुन्छ उहाँहरू अत्यन्तै भावुक भइरहनु भएको छ यति बेला। त्यो जसरी मृत्युदण्डको सजाय सुनाइयो अदालतले, त्यसपछि यति बेला एकदमै उदाहरण बनेको उहाँले बताइरहनु भएको छ। र यति बेला अभयाको बाबा पनि यहाँलाई देखाउन चाहन्छु, उहाँ यहाँ उपस्थित हुनुहुन्छ। त्यसरी नै अन्य सबैजना यति बेला उपस्थित हुनुहुन्छ यस क्षणमा। र हामी यो दृश्य यहाँलाई देखाइरहेका छौँ। आज अत्यन्तै खुसी हुनुहुन्छ, जस्तो प्रकारको माग अनुसार जस्टिस फर अभया कोअर्डिनेसन कमिटीले माग गरे अनुसार
खुसी हुनुभयो तपाईँहरू?
खुसी भयो, एकदमै खुसी भयौँ। र डेथ सेन्टेन्स त दियो दियो होइन, अझै 7 इयर्सको चाहिँ सश्रम कारावासको दण्ड पनि छ उसलाई होइन। अनि साथसाथै कति फाइन भयो त्यो त मैले राम्रो सुन्नु सकिनँ उसले गर्दाखेरि चाहिँ। र फ्यामिली पक्षलाई चाहिँ अब यसको लागि कम्पन्सेसनको लागि 10 लाख रुपियाँ क्षतिपूर्ति पनि भनेको छ पीडित परिवारलाई।
पीडित
यति छ। र यसको निम्ति हामी माननीय अदालत पनि धन्यवाद ज्ञापन गर्छौँ है। अन्त यत्रो 13 महिनाको जुन चाहिँ होइन यो लगातार ज्याकले जुन चाहिँ एउटा आह्वान गरिरहेको, धरना गरिरहेको थियो, जति पनि सामेल हुनुभयो हामी सबै न्यायको पक्षमा थियौँ। आज न्याय भएको छ, यसमा हामी खुसी छौँ, खुसी छौँ एकदम। सबैलाई, इभन मिडिया कर्मीलाई, पुलिस प्रशासनलाई, सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। बार काउन्सिललाई पनि सबैलाई धन्यवाद दिन चाहन्छौँ। अन्तत पहिलो पडाउको लडाइँ हामीले जितेका छौँ।
यो आज यति 13 महिनाको परिश्रम पछिको यो आजको अन्तिम दिन, यो कोर्ट परिसरमा यो आजको अन्तिम दिन, यो अन्तिम दिनमा एक एक कुराहरू नबिसाइकन नबिराइकन बताइदिनुहोस्, के के भन्न चाहनुहुन्छ?
यो त यस्तो हो कि सबभन्दा पहिला समाजमा यस्तो समाजको जुन अवस्था छ, प्रतिदिन रेपको केसेसहरू सुनिरहेको छौँ। इभन सानो 6 महिनाको नानीलाई मान्छेले छोडिरहेको छैन होइन, जस्तो अपराधी तत्त्वहरू समाजमा छ होइन। यसको अब एकजना नानी जो डे ब्रड लाइफमा स्कुलबाट फर्किँदै गर्दा स्कुल युनिफर्ममा यसरी किडन्याप हुनु, मर्डर हुनु होइन, अब यस्तो किसिमले भयावह रेप हुनु, यो शिक्षक समाज मात्रै नभएर मानव समाजको लागि एउटा ठुलो एउटा तर्सिने कुरो थियो एउटा होइन। हामी सबै तर्सिएका थियौँ, आतङ्कित बनेका थियौँ। र स्कुलको पक्षमा हामी सबै उभिन सक्यौँ होइन, विभिन्न सङ्घ संस्था उभिन सक्यौँ, मिडियाकर्मी उभिन सक्यौँ। र आज 13 महिनापछि हामीले जित पाएका छौँ। र जति पनि अपराधी तत्त्व छ उनीहरूलाई एउटा हामी होसियारी दिन चाहन्छौँ। उनीहरूको जुन चाहिँ घृणित मानसिकता छ त्यहाँबाट उनीहरूलाई बाज आउनुपर्छ। साथसाथै यो छिटोभन्दा छिटो जुन चाहिँ 13 महिनामा वास्तवमा ढिलो भयो, 6 महिनामा हुनुपर्ने, 13 महिना पनि यसलाई सानो समय भनिन्छ होइन। 13 महिनामा पनि यो के भयो भन्दा जस्टिस भयो। जस्टिस समयमा हुनुपर्छ। समयमा भएन रहेछ भने, फास्ट ट्र्याक कोर्टहरू छैन रहेछ भने समाजमा मेसेज जान्छ कि अब हामीले जे गरे पनि हुन्छ। तर आज 13 महिनापछि चाहिँ हामीले जेसुकै गरे पनि हुन्छ भन्ने जुन चाहिँ छ एउटा मानसिकता छ, नारीमाथि जे पनि गर्न सक्छ, यातना गर्न सक्छ, बलात्कार गर्न सकिन्छ भन्ने छ, त्यसमाथि एउटा रोक लगाम चाहिँ अलिकति लाग्छ भन्ने लागेको छ हामीलाई।
परिवेशमा अब यस्तो घटना नहुनको निम्ति नारी नाबालिगहरूको सुरक्षाको निम्ति कस्तो समाज निर्माण हुनुपर्ने हो, प्रशासनले कस्तो कानुन व्यवस्था बनाउनु पर्ने हो?
कानुन व्यवस्था त प्रशासनको नियम कानुन अनुसार एकदमै सख्त छ, तर यसको इम्प्लिमेन्टेसन लिएर हमेसा एउटा प्रब्लम हुन्छ, यो 13 महिनामा नलम्बिने। हामी यो कोर्ट परिसरमा देख्यौँ कस्तो कस्तो स्थिति भयो होइन, तर यो जुन चाहिँ लम्बाउने प्रयास छ, योबाट चाहिँ मानिसहरूले मलाई लाग्छ अब जो यो पेसामा हुनुहुन्छ होइन, वकालती पेसामा, उहाँले मैले ध्यान पुऱ्याउनु पर्ने हो होइन। र आज आमा एकदमै विह्वल हुनुभयो। समाजमा पनि एउटा के भन्छ, एउटा स्वस्थ बहस हुनुपर्छ, किन नारीलाई चाहिँ प्रताडित गरिन्छ, किन बालबालिका सुरक्षित छैन? समाजले यो आफै पनि आफैलाई प्रश्न गर्नुपर्ने हुन्छ। आफ्नो परिवार मात्रै सुरक्षित होइन, छिमेकीको परिवार पनि मैले सुरक्षित राख्नुपर्छ भन्ने दायित्व चाहिँ समाजकै हुन्छ। र आज नागरिक समाजबाट धेरै आउनु भएको छ, सबैलाई हामी ज्याकको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। आज हामीले जित्यौँ।
दिदी, शासन प्रशासनलाई के मेसेज दिनुहुन्छ? जुन प्रकारले 13 महिना पश्चात हजुरहरूले त्यो न्याय पाउनुभयो, के भन्नुहुन्छ?
हामी 13 महिनापछि, हामी त 13 महिना लामै लागेको थियो है भाइ, तपाईँहरू कन्टिन्यू आइदिनु भयो। र प्रशासनलाई यस्तै प्रकारले जुन केसले उहाँले अभया केसलाई छानबिन गर्नुभएको छ, चार्जसिट तयार गर्नुभएको छ, अरू पनि रेप केसेस जो छ, पुलिस प्रशासन सक्रिय होस् होइन, अलिकति नारीहरूको सुरक्षाप्रति उनीहरू अलिकति आफ्नो सुरक्षालाई दुरुस्त गरोस्। र हामीले त्यस्तो गर्न सकेछौँ भने चाहिँ अलिकति नारीमाथि हुने जुन चाहिँ छ नि, नानी केटाकेटीमाथि हुने जुन चाहिँ यौन निर्यातन छ होइन, यो चाहिँ यौन हिंसा छ, त्यसलाई हामी कन्ट्रोल गर्न, डल्लै पूर्ण रूपले अन्त त हुन्छ भन्न सक्दिनँ, हामी यसलाई कन्ट्रोल गर्न सक्छौँ। र सबै सबै स्कुलका सर गुरुबा सबै सबै सङ्घ संस्था सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हामीले जित्यौँ।
र दर्शकवृन्द, यति बेला हामीले पूर्णिमा थामीज्यूसँग कुराकानी गऱ्यौँ। यो एउटा भावुक क्षण रहेको छ। जस्तो प्रकारले फेरि पनि म यहाँलाई यो कुरा दोहोऱ्याउन चाहन्छु जसले भर्खरै हेरिरहनु भएको छ, आज जुन चाहिँ सिलगढी कोर्ट रहेको छ, सिलगढी कोर्टले अत्यन्तै महत्त्वपूर्ण फैसला सुनाइसकेको छ। एउटा ऐतिहासिक फैसला आज सिलगढी कोर्टले सुनाएको छ र उक्त फैसला रहेको छ जो मोहम्मद अब्बास रहेको छ, मोहम्मद अब्बासलाई मृत्युदण्डको सजाय सिलगढी कोर्टले सुनाइसकेको छ। यो सिलगढी कोर्टको इतिहासमा नै एउटा अत्यन्तै महत्त्वपूर्ण क्षण हो। अत्यन्तै यो क्षण यति बेला यहाँलाई हामीले देखाइरहेका छौँ। र जुन चाहिँ जस्तो प्रकारले यस्तो घटनाहरू घटिरहेको छ लगातार रूपमा समाजमा, र यसरी यस्ता घटनाहरूमा लगाम लागोस् भन्ने यति बेला जनाइरहनु भएको छ। र यति बेला म यहाँलाई जानकारी गराउन चाहन्छु, जसलाई गत 4 सेप्टेम्बरको दिन मात्र दोषी साबित गरेको थियो अदालतले, र उक्त व्यक्तिलाई आज अदालतले फाँसीको सजाय सुनाएको छ। र यति बेला हामीसँग केही जस्टिस फर अभया कोअर्डिनेसन कमिटीका केही सदस्यहरू हुनुहुन्छ, यहाँले देख्न सक्नुहुनेछ यति बेला।
भावुक क्षण रहेको छ र यहाँनिर जुन प्रकारले मोहम्मद अब्बासले सजा सुनाएको छ यहाँनिर, यसमा
र मोहम्मद अब्बासलाई यस्तो प्रकारको सजाय सुनाइसकेपछि यति बेला हामीले यहाँले देख्न सक्नुहुनेछ जस्टिस फर अभया कोअर्डिनेसन कमिटीमा एउटा खुसीको माहौल छाएको छ।
जस्टिस फर अभयाको एउटा समितिको एउटा दीप रहेको छ र उहाँहरू भावुक बनेका छन्।
उहाँहरू खुसी हुनुहुन्छ यति बेला।
भावुकता दृश्य पनि हामी हजुरहरू ल्याइरहेको थियौँ।
यहाँले हामीलाई र यहाँले देख्न सक्नुहुनेछ यति बेला जस्टिस फर अभया कोअर्डिनेसन कमिटीका सम्पूर्ण नै यति बेला भावुक बनिरहनु भएको छ। हामी उहाँहरूसँग पनि कुराकानी गर्न चाहन्छौँ। कस्तो लागिरहेको छ दिदी?
रहेको छ र उहाँहरूद्वारा जुन प्रकारले आज यहाँ
एकदम भन्दा पनि एकदम भन्दा पनि एकदम खुसी लागिरहेको छ होइन, सबैजना खुसी भइरहेको छ।
अब्बासले प्रकारले सजा पाएको छ,
न्याय पायो, हाम्रो नानीले न्याय पायो। आज उसको आत्मा पनि माथिबाट हेर्दै होला है, एकदम खुसी होला, शान्ति पाएको होला है।
माहौल रहेको छ। 13 महिनाको लामो 13 वर्ष
नानीलाई पनि जस्टिस भयो, हामीलाई पनि जस्टिस भयो। यत्रो दिनको मेहनत हाम्रो पनि खेर गएन है।
अब्बासले सजा पाएको छ, सजा पाएको
सबैलाई धन्यवाद छ, हाम्रो पिपीलाई पनि धन्यवाद छ, हाम्रो भाइहरूलाई पनि धन्यवाद छ, बहिनीहरूलाई, मिडियाहरूलाई पनि सबलाई धन्यवाद छ है। हाम्रो आमाको मन पनि कति बलियो रहेछ कि यस्तो आमा पायो है, यस्तो आमा हर छोरीले पाओस्, जो छोरी हुन्छ सबैले यस्तै आमा पाओस्। एकदमै बलियो छोरी, एकदमै बलियो, यस्तै छोरी सबैले, यस्तो आमा चाहिँ सबैले पाओस् है, त्यही भन्नु चाहन्छु। हामीले जस्टिस पायौँ, सबैले जस्टिस पायो होइन। हाम्रो लागि यो आजको दिन चाहिँ एकदम ठुलो एउटा इतिहासकै दिन हो, एकदम इतिहासकै दिन हो।
दिदी हामीसँग उहाँ पनि हुनुहुन्छ है। तपाईँले त झन् तपाईँ आफ्नो गाउँको पनि है, कस्तो लागिरहेको छ तपाईँको आफ्नो परिवारको एकजना सदस्यले न्याय पाएकी छन् है, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर, धन्यवाद। हजुर, मेरो त नातिनी हो, नातिनी हो मेरो। हजुर हजुर, एकदमै खुसी छु म, यहाँभन्दा खुसी अब हामीलाई केही चाहिँदैन। धेरै धेरै धन्यवाद छ हाम्रो पिपी सरलाई पनि। हजुरले यति दिन साथ दिनुभयो, यसको लागि बहुत खुसी छु। धेरै धेरै धन्यवाद। यो आजको माने यस्तो यो जस्तो खालको माने हामीले जस्टिस पायौँ होइन, यो जस्टिस चाहिँ अरूहरूले पनि यसरी नै पाउन् छोरीको क्षेत्रमा चाहिँ। आज धेरै खुसी छु। हुन्छ, धन्यवाद।
के तपाईँलाई लाग्छ अब चाहिँ समाजमा अन्य पनि हामीसँग हुनुहुन्छ दिदी, के भन्न चाहनुहुन्छ? आज अत्यन्तै भावुक पनि बनिरहनु भएको छ है, यत्रो दिनसम्म खट्नुभयो, आज नानी अभयाले न्याय पाएको बताइरहनु भएको छ, कस्तो फिल गर्नुभएको छ?
आज त हामीले 13 महिनाको हामीहरू धैर्य धारण गरेर हामीले है प्रतीक्षाको फल चाहिँ अब पाएको छौँ है। खुसी छु।
साथै दुखी पनि छु है। हामीले एउटा प्रधान परिवारबाट एउटा बुनुलाई गुमाएका छौँ है। तर आज हत्याराले फाँसीको सजाय हाम्रो जज साहेबले गरिदिनु भयो। जज साहेबलाई आन्तरिक हृदयबाट धन्यवाद। उहाँले एकदम राम्रो डिसिजन लिनुभयो। एउटा आमाको नारीको दुःख बुझ्नुभयो उहाँले होइन, आमाको नारीको दुःख बुझ्नुभयो। त्यस कारणले गर्दा जज साहेबलाई पनि धन्यवाद। हाम्रो ज्याक कमिटीको 25 जना कमिटीको छ, उहाँहरूलाई पनि धन्यवाद। अनि मिडियाहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आज चाहिँ अन्त हो है, धन्यवाद नदिकन सक्दैनौँ हामी है। हामी परिवारको तर्फबाट अनि ज्याकको तर्फबाट सबैलाई धन्यवाद है। आज एकदम खुसी छु, तर मलाई दुःख चाहिँ
यो ऐतिहासिक फैसला है आज सिलगढी कोर्टले गरिसकेको छ। यसको साथ यस्तो अपराधहरूमा कतिको लगाम लाग्छ भन्ने लाग्छ तपाईँलाई?
उदाहरण भन्ने नि, यो ज्याक कमिटीले अघि जो यो पहल चलाएको थियो नि, यो सक्सेस भएर गयो है। यहाँनिर एकदम उदाहरण बनेर गयो कि यस्तो युनिफर्ममा नाबालिग नानीहरूलाई चाहिँ होइन यस्तो गर्दाखेरि चाहिँ यस्तो सजाय पाउँछ भनेर चाहिँ आज कोर्टले चाहिँ उदाहरण दियो, यस्तो यस्तो सजाय हुन्छ भने। आउने दिनमा यस्तो मानिसहरू चाहिँ अलिक सतर्क बस्छ है। किन भन्नाले आज म त्यति बोल्न पनि मलाई
धेरै धेरै धन्यवाद। र यति बेला उहाँहरूमा यो भावुकता हामी देखिरहेका छौँ। उहाँले यहाँलाई फेरि पनि म जानकारी गराउन चाहन्छु यो ब्रेकिङ न्युज लिएर यति बेला आन्टी तपाईँ के भन्न चाहनुहुन्छ?
आज हामी बहुतै खुसी छौँ। हामी उपनारी प्रकोष्ठ सङ्घबाट आएको 13 महिनाको अवधि आज हामीले सक्सेस पायौँ, त्यसको लागि हामी बहुत खुसी छौँ। अरू पनि आमाहरूलाई म यो भन्न चाहन्छु, हिम्मत नहार्नु, अगाडि बढ्नु, एकता हो। यस्तो दलिन्दरहरूलाई सबैलाई सजाय दियोस्, किनकि हामी त्यही भन्छौँ आमाहरूलाई, त्यस्तो सजाय दिँदै जाओस्, कम्ती हुँदै जान्छ, त्यही भन्न चाहन्छु। मतिगढा हामी उपनारी प्रकोष्ठ सङ्घबाट।
धेरै धेरै धन्यवाद यहाँलाई। र यति बेला यहाँले यो भावुकता सम्पूर्ण जस्टिस फर अभया कोअर्डिनेसन कमिटीका जस्टिस फर अभया कोअर्डिनेसन कमिटीका सदस्यहरूमा यति बेला यो भावुकता यहाँले देखिरहनु भएको छ। उहाँहरू खुसी हुनुहुन्छ। उहाँहरूको लगातार जुन चाहिँ 13 महिनाको सङ्घर्ष थियो, 13 महिनाको सङ्घर्षपछि जस्टिस फर अभया कोअर्डिनेसन कमिटीले आज न्याय पाइसकेको छ। र यति बेला हामीसँग केही दिदीहरू हुनुहुन्छ जो आजको यस जुन चाहिँ धरनालाई साथ दिनको निम्ति दार्जिलिङबाट आइपुग्नु भएको छ। र योगिता नाना, तपाईँ के भन्न चाहनुहुन्छ आजको विषयमा?
एकदमै खुसी छु, आज हाम्रो नानीले न्याय पाएको छ। विशेष गरी उहाँको आमासित हामी साथमा छौँ। हामी चाहिँ आज मात्रै अलिकति समय निकालेर आउन सक्यौँ। यहाँ हाम्रो कविता दिदी हुनुहुन्छ, अर्को दिदी
कस्तो लागिरहेको छ यति बेला है, यस्तो जस्तो प्रकारको आज सजाय सुनाइयो मोहम्मद अब्बास विरुद्ध है, कस्तो यति बेला फिल गरिरहनु भएको छ? तपाईँ पनि एकजना नारी हुनुहुन्छ, आमा हुनुहुन्छ है, कस्तो फिल गरिरहनु भएको छ?
एकदमै खुसी लागेको छ। खासमा चाहिँ अब यस्तो नहुनु पर्ने हो, तर पनि दोषीले सजाय पाउँदा, यो क्यापिटल पनिसमेन्ट पाउँदा चाहिँ हामीलाई एकदमै न्यायमाथि अझ विश्वास बढेको छ। यस्तो खालको घटना फेरि फेरि नहोस् भनेर म हामी सबैजना प्रार्थना गरौँ, यस्तो खालको घटनाहरू चाहिँ नहोस् भनेर। अझ न्यायमाथि चाहिँ विश्वास बढेको छ।
र यति बेला उहाँहरू दार्जिलिङबाट आइपुग्नु भएको थियो आजको यस जुन चाहिँ मामिला छ यसमा साथ दिनको निम्ति। अरुणा दिदी, तपाईँ के भन्न चाहनुहुन्छ? यहाँहरू पहिलो दिनदेखि नै हुनुहुन्छ यस जस्टिस फर अभया कोअर्डिनेसन कमिटीसँग। आज जुन चाहिँ एकजना नानीले न्याय पाएकी छन् होइन, कस्तो लागिरहेको छ तपाईँलाई?
आज त एकदमै मलाई त यो महसुस हुँदैछ कि आज चाहिँ असली दिवाली आज रहेछ भनेर एकदमै खुसी लागिरहेछ। र यो अबदेखि चाहिँ एउटा हामीले भन्छ नि, के अरे न्यायालयको जस्तै अब हाम्रो जो के अरे न्यायको देवीको आँखामा पट्टी हुन्छ, अन्धा कानुन अन्धा हुन्छ, त्यो चाहिँ आजदेखि हामीले एकदमै त्यसलाई चाहिँ नकारिदिउँ र आजदेखि चाहिँ यो न्यायमाथि हामीलाई पुरा पुरा विश्वास लाग्दैछ। र जति पनि यो पेन्डिङ केसेसहरू छ, सायद कति वर्षदेखि होइन र यो के अरे पोक्सोकोहरू कतिवटा केसेसहरू पेन्डिङ छ, यो यस्तो टाइपले बलात्कार तथा यो मर्डर भएको यो चाहिँ अब छिट्टै सुल्झिन्छ भन्ने एउटा आशा छ। र सम्पूर्णमा धेरै धेरै धन्यवाद जो कि जेकलाई तपाईँले आएर मद्दत गरिदिनु भयो र मिडियालाई पनि स्पेसली तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
र यसरी आज यति बेला साँच्चै नै जति पनि जनमानसहरू हुनुहुन्छ, साधारण मानिसहरूमा न्याय प्रक्रियामाथि अझ धेरै आस्था बढेर गएको अनि साँच्चै नै यदि आफ्नो कुनै पनि जो यदि निर्दोष छ भने निर्दोषले अवश्य पनि न्याय पाउने रहेछ भन्ने उहाँलाई लागिरहेको अनि अझ यो आस्था बढ्दै गएको हामीले यति बेला सुनिरहेका छौँ। र यो भावुक क्षणमा यति बेला यहाँलाई देखाउन चाहन्छौँ। अभयाकी आमा यति बेला हुनुहुन्छ।
36 घन्टा ड्युटी गर्ने उसको एज त बेरहमी
र अभयका आमा यति बेला अत्यन्तै भावुक बनिरहनु भएको छ। यति बेला उहाँले देख्न सक्नुहुनेछ, उहाँ अत्यन्तै भावुक बनिरहनु भएको छ। यो स्थिति साँच्चै नै न्याय पाइसकेपछि। र यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, सिलगढी अदालतले यति बेला अत्यन्तै महत्त्वपूर्ण फैसला सुनाइसकेको छ र यो ऐतिहासिक फैसला रहेको छ। मोहम्मद अब्बासलाई मृत्युदण्डको सजाय सिलगढी अदालतले सुनाएको छ। यो क्षण अत्यन्तै महत्त्वपूर्ण क्षण रहेको छ र यहाँलाई जानकारी गराउन चाहन्छु। र यति बेला हामीले यो दृश्य यहाँलाई देखाइरहेका छौँ सिलगढी कोर्ट परिसरबाट। र यति बेला अधिवक्ताहरू पनि जो डिफेक्टो कम्प्लेनेन्ट अधिवक्ताहरू हुनुहुन्थ्यो उहाँहरू पनि यति बेला आइसक्नु भएको छ। यहाँले उहाँहरूको मुहारमा यो खुसी देखिरहनु भएको छ। डिफेक्टो कम्प्लेनेन्ट लयर यति बेला अधिवक्ता वीरेन्द्र रसाइली, त्यसरी नै अधिवक्ता परिमल राणा, त्यसरी नै अधिवक्ता झन्कार छेत्री लगायत अन्य यति बेला आइसक्नु भएको छ। र धेरै धेरै धन्यवाद दिदी। र यति बेला यहाँले देख्न सक्नुहुनेछ पूर्णिमा थामी जी सम्पूर्णलाई यति बेला अत्यन्तै खुसीको माहौलमा अधिवक्ता लिली थापा पनि यहाँले देख्न सक्नुहुनेछ र सम्पूर्ण अधिवक्ताहरू पनि यति बेला यहाँ आइसक्नु भएको छ जो डेफेक्टो कम्प्लेनेन्ट लयरहरू हुनुहुन्थ्यो। र हामी उहाँहरूसँग पनि अब कुरा गर्नेछौँ कि आजको यस क्षणमा उहाँले कस्तो महसुस गरिरहनु भएको छ, हामी उहाँहरूबाट जानकारी लिनेछौँ। र यहाँले देख्न सक्नुहुनेछ डिफेक्टो कम्प्लेनेन्ट लयरहरू यति बेला अधिवक्ताहरू यहाँ हामी समक्ष हुनुहुन्छ। हामी उहाँहरूबाट जानकारी लिनेछौँ आजको विषयमा उहाँहरूको के भनाइरहेको छ। वीरेन्द्रजी, आजको जुन चाहिँ ऐतिहासिक फैसलापछि यहाँ के भन्न चाहनुहुन्छ?
र सर्वप्रथम त म तपाईँहरूले देखिहाल्नुभयो है, आज कोर्टमा जुन चाहिँ प्रकारले आज यो कोर्टमा जुन प्रकारले एउटा ऐतिहासिक एउटा घोषणा सुन्नुमा आयो है, जुन चाहिँ आज है एउटा जस्टिस हामीलाई डेलिभर गर्नुभयो लर्नेड कोर्टले है, यो एउटा ऐतिहासिक दिन हो सिलगढी कोर्टको लागि, सिलगढीको लागि र सम्पूर्ण म भन्न चाहन्छु बङ्गालको निम्ति नै। अभयको जब एक्जिक्युसनको बादमा यस्तो खालको कुनै पनि जजमेन्ट रेप र मर्डरलाई लिएर अहिलेसम्म आएको थिएन, जसमा यो जुन चाहिँ ल्यान्डमार्क जजमेन्ट आज हाम्रो लर्नेड एडिसनल फर्स्ट कोर्टले आज ल्यान्डमार्क जजमेन्ट दिनुभएको छ। दुईटा सेक्सन्समा उहाँलाई आजको दिनमा डेथ पेनल्टी सुनाएर आजको दिनमा सेक्सन 302 अनि सेक्सन 6 अफ पोस्को एक्टमा चाहिँ आजको दिनमा उहाँलाई डेथ पेनल्टी सुनाएर अर्को ऐतिहासिक कुरा 10 लाख रुपिसको यहाँनिर जो पीडित पक्ष छ उहाँलाई कम्पेन्सेसन पनि आज दियो। हामीले पक्ष पर्खेको प्रतीक्षा यो थियो, हामीले पर्खेको प्रतीक्षा अनुसार आज हामीले डेलिभर गर्यौँ जस्टिस।
जुन आज यहाँबाट यो फैसला, एउटा सजाय सुनाइयो, यो अप्रुभ हुन हाइकोर्टमा जान्छ भन्ने सुनेका थियौँ, यो विषयमा नि जानकारी गराइदिनु।
जी हजुर। हजुर, यो अब अप्रुभ हुनुको लागि तपाईँको है अप्रुभ हुनुको लागि 2 दिनभित्रमा हाइकोर्ट जानेवाला छ। त्यसको बादमा अप्रुभल भएर आउँछ है। यो अप्रुभल हुनुको बादमा त्यहाँबाट एक्जिक्युसनको लागि गर्नुभन्दा अगाडि उनीहरूको अपिलको हुन्छ है, अपिलको लागि उहाँहरू हाइकोर्ट जानु सक्नुहुन्छ, त्यहाँनिर अपिल रिजेक्ट हुनुको बादमा सुप्रिम कोर्ट जानु सक्नुहुन्छ, त्यसको बादमा रिअपिल हाल्नु सक्छ सुप्रिम कोर्टमा, त्यसको बादमा प्रेसिडेन्टसम्म उहाँहरूको जानुको बादमा चाहिँ जुन चाहिँ एक्जिक्युसनको सजाय छ हौ त्यो चाहिँ तपाईँहरूको मोहम्मद अब्बासको लागि हुन्छ।
जुन यो पश्चिम बङ्गालमा चाहिँ अप्रुभमा गएको धेरैवटा केस पनि अड्किरहेको छ भन्ने पनि सुनिरहेका छौँ नि, यो केसको चाहिँ के हुनेवाला छ?
हेर्नुहोस्, यो केसलाई already rarest of the rare केसमा हालिसकेको छ। आजको ल्यान्डमार्क जुन चाहिँ एउटा प्रोनाउन्समेन्ट भएको छ, यसमा यो केस चाहिँ एउटा rarest of the rare case हो भनेर जज साहेबले भनिसक्नु भएको छ।
यतिका सालमा है तपाईँहरूको आज 1 साल 17 दिन भइसकेको छ। आज एउटा कुरा बिर्सिएको जस्तो लागिरहेको छ नि, आज तपाईँले यतिका दिनमा है दिन रात एक गरेर तपाईँहरूले काम गर्नुभयो, जस्तो सोचेको थियो त्यस्तै भर्डिक्ट है यो डेलिभर भयो। जो छोरी आज हामीसँग छैन नि, उहाँलाई एज अ एडभोकेट के मेसेज दिन चाहनुहुन्छ नि, if she is listening from somewhere from the Bangla?
as an Advocate है, तपाईँको माइतीहरूले तपाईँलाई जुन चाहिँ दिनुपर्ने होइन लाइफ दिनु सकिन्न, तर तपाईँलाई ट्रिब्युट यही दिन चाहन्छु कि जो मान्छेले तपाईँको लाइफ आज उजाड्यो त्यो मान्छेलाई हामीले उसको ठिक जग्गा देखाइदिएको छ।
सर, इसे rarest of the rare case कहा गया है, तो इसका मतलब ये वेस्ट बंगाल में ये केस पहली बार हुआ है पूरे इंडिया में?
ये पूरे इंडिया में ये पहली बार नहीं है, क्योंकि देखिए पहले हम लोग के पास निर्भया का लैंडमार्क जजमेंट्स वगैरह है, जो अभी का सिचुएसन में सिलीगुड़ी में नॉर्थ बंगाल में ये rarest of the rare case में इसको लिया गया है। सो ये rarest of the rare case है, इसलिए दो सेक्शंस में इसको डेथ पेनल्टी दिया गया है। और मेरे पूरा टीम जो है आज डिफेक्टो कंप्लेनेंट के थ्रू से हम लोग ने जो काम किया है, इसके लिए मैं संपूर्ण टीम को बधाई देना चाहता हूँ। उन्होंने दिन रात एक करके अपना जो प्रेशियस टाइम है ये केस के लिए दिया और एज अभी तक जो भी है हम लोग ने प्रो बोनो ये केस को किया, इसके लिए हम लोग गर्व करते हैं कि एज एन गोर्खा हम लोग ने इसको सक्सेसफुल किया है।
वीरेन्द्रजी, जस्तो प्रकारले अहिले है यो ऐतिहासिक फैसलापछि धेरैजनाले कानुन सम्बन्धी है धेरै अझ पनि विश्वास अदालतमाथि विश्वास बढेको बताइरहनु भएको छ। उहाँहरू सम्पूर्ण जसले आजसम्म अदालतलाई न्यायलाई मागेर लिएर बसिरहनु भयो है, उहाँहरू सम्पूर्णलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, हामीलाई बारम्बार प्रश्नहरू है हामीले सोसियल मिडियामा पनि देखिरहेको थियौँ, केही पनि हुँदैन यो कुरामा, यो केसमा केही हुनेवाला छैन, के बिना टाइम पाएको होइन। हेर्नुहोस्, कहीँ जहिले पनि न्यायको लागि लड्दाखेरि धेरै यस्तो प्रकारको बाधाहरू आउँछ होइन। यो बाधाहरू आयो भन्दामा पनि बाधाहरूले गर्दाखेरि कुनै पनि जस्टिस रोकिने भए त आजको दिनमा यो जस्टिस पनि रोकिन्थ्यो होला नि त होइन। आज हामीले जस्टिस जुडिसियरी सिस्टममा भरोसा छोड्नु हुँदैन होइन। आजको दिनमा जुडिसियरी सिस्टमलाई भरोसा नछोडेर होला आज जुन चाहिँ प्रकारले जतिजनाले पनि तपाईँहरूले प्रतीक्षा गर्नुभएको थियो कि तपाईँको छोरीलाई न्याय पाउनुपर्छ, तपाईँको छोरीलाई न्याय पाउने तपाईँहरूको जुन चाहिँ आशा थियो त्यो आज एकदमै साकार भएर एउटा सपना साकार भएको छ। र यही हो, हामीले जस्टिस जहिलेसम्म इन्डियाको कन्स्टिट्युसन छ, जहिले पनि इन्डियाको कानुन छ, तबसम्म हामीले कानुनमाथि भरोसा गर्नु छोड्नु हुँदैन भन्ने यसको प्रबल इक्जाम्पल हो।
वीरेनजी, यो सिलगढी कोर्टको यो प्रथम होला ऐतिहासिक फैसला जुन 13 महिनाभित्र कुनै केसको मृत्युदण्डको सजाय सुनाइएको छ, के भन्नुहुन्छ?
यो ऐतिहासिक किन भएको भन्दाखेरि जुन चाहिँ प्रकारले rarest of the rare case भनेर यसलाई आज सिलगढी कोर्टमा प्रनाउन्स भयो। जब प्रनाउन्स हुनुको बादमा आज जुन चाहिँ प्रकारले दुई दुईवटा सेक्सन्समा उसलाई डेथ पेनल्टी दियो होइन, त्यसको मुताबिक आज जुन चाहिँ प्रकारले नर्थ बेङ्गल सिलगढीलाई मात्र होइन, यसले पुरा भारतलाई इम्प्याक्ट गर्छ। पुरा भारतलाई किन इम्प्याक्ट गर्छ भने सानो बढेको सहरमा भएको घटना थियो यो, एकदमै सानो सिलगढी एउटा सानो सिटी थियो। यो सानो बढेको घटनालाई कसैले पनि नजरमा लिएको थिएन। आजको दिनमा तपाईँ मिडियाहरू, लोकल मिडिया च्यानलले जुन चाहिँ प्रकारले दिनरात एक गरेर यो केसलाई बचाएर राख्नुभयो, यो एउटामा जित हो तपाईँहरूको पनि। र आज यो सानो बढेको सहरबाट आएको केसले ल्यान्डमार्क जजमेन्ट लिएर आएको छ र त्यो ल्यान्डमार्क जजमेन्ट भोलिको दिनमा जसरी निर्भया केसमा ल्यान्डमार्क जजमेन्टलाई आजसम्म अरू कोर्ट्सहरूले त्यसको ल्यान्डमार्क जजमेन्टलाई फलो गर्ने गर्छ, त्यसरी नै सिलगढीको एडिसनल फर्स्टमा भएको स्पेसल पोस्को केसको पनि ल्यान्डमार्क जजमेन्टलाई फलो गर्नेछ।
यो जुन चाहिँ यो केसमा नि
कोर्टले जुन फैसला सुनायो आज है, यो फैसलाले गर्दाखेरि अब समाजमा यस प्रकारको घटनाहरूप्रति कति प्रतिबन्ध लाग्छ भन्ने विश्वास
हेर्नुहोस्, पहिला त हाम्रो मानसिकता जुन चाहिँ छ होइन, त्यो मानसिकतामा परिवर्तन कसरी आउँछ भन्दाखेरि कुनै पनि जितले है, अहिले आजको दिनमा यो भएको प्रोनाउन्समेन्ट जुन चाहिँ घटना छ यसले गर्दाखेरि आजको दिनमा कहीँ न कहीँ हेर्नुहोस्, आजको दिनमा भइरहेको जति पनि क्राइमहरू छ, हामीले क्रिमिनल्सहरूले यो सोच्ने गर्छ कि हामीले क्राइम गऱ्यो भने हामी त बेल गरेर निक्लिन्छौँ, भोलिको दिनमा केस सकिहाल्छ, जुन चाहिँ प्रकारको विटनेसेसहरू छ हस्टाइल भइहाल्छ, त त्यसै कारण हामी बाँच्ने हाम्रोमा एउटा जग्गा हुन्छ भन्ने।
सोधिसक्यो भने अलिकति डाउन गरिदियो।
तर आजको दिनमा निष्पक्ष भावनाले यदि पुलिस प्रशासनले पनि राम्ररी काम गर्यो भने, यदि जुन चाहिँ प्रकारको लयर्सहरूले पनि यसमा टिममा राम्ररी काम गर्यो भने र सोसाइटीको गण्यमान्य व्यक्ति जसले चाहिँ सोसाइटीलाई सफा राख्न चाहन्छ उहाँहरू अगाडि आएर यसलाई अगाडि बढाएर तपाईँहरू जस्तो मिडिया साथमा छ भने अवश्य नै सम्भव छ।
अच्छा, तपाईँले एउटा प्रश्न फेरि है, जुन चाहिँ प्रकारले अब्बासले गरेको जुन चाहिँ पनि जति पनि आजसम्म अपराध छ, यो अपराधको आज यही कोर्टमा है एक एकवटा हिसाब किताब तपाईँहरूले लिनुभएको छ। अब्बासलाई तपाईँहरूको टिमबाट है त्यो एकजना मतलब त्यो अब्बासलाई तपाईँहरूले के मेसेज दिएर जान चाहनुहुन्छ नि?
म अब्बासलाई मेसेज दिन चाहन्न, म दिन चाहन्छु जो गिल्टी भएको छ उहाँलाई होइन। किन भन्दाखेरि आजको दिनमा कुनै पनि आजको दिनमा एउटा मान्छेको धर्म हुँदैन होइन, एउटा मान्छेको क्रिमिनलको कुनै जात हुँदैन, क्रिमिनलको कुनै धर्म हुँदैन, क्रिमिनल क्रिमिनल हो जुनै पनि हिसाबले। त्यही कारण त्यो गिल्टीलाई म यो भन्न चाहन्छु, आजको दिनमा तिमीले यदि आमा बाउ र तिम्रो नानीको लागि सोचेको भए, सोसाइटीलाई तिमीले साँच्ची नै आफ्नो सम्झेको भए सायद यस्तो खालके प्रोनाउन्समेन्ट तिम्रो अगेन्स्टमा हुन्थेन होला भन्ने मलाई।
तपाईँले यति लामो समयसम्म 1 जनवरी 3 जनवरीदेखि आजसम्म तपाईँ लडिरहनु भएको छैन, यसमा तपाईँले कस्तो के कस्तो बाधाहरू
दिदीजी के भन्नुहुन्छ तपाईँ? दिदीजी के भन्नुहुन्छ? के भन्नुहुन्छ?
तपाईँ के
होइन, उता
तपाईँले
भन्न चाहनुहुन्छ
बोल्नुहोस्।
सामना गर्नुभयो, असुविधा तपाईँलाई कस्तो आयो, कस्तो
यस विषयमा?
आज जुन चाहिँ प्रकारको अनाउन्समेन्ट भएको छ, हाम्रो यत्रो दिनको लामो अन्तरालपछि भएको हामी सबैजनाको मेहनत अनि सबैजनाले गरिएको परिश्रमको आज फल निस्केको छ।
असुविधाहरू आइलाग्यो, असुविधा हजुर यसबारेमा सुन्नु एकपल्ट।
कस्तो अनुभव गरिरहनु भएको छ यहाँहरूले? यो एकदमै ऐतिहासिक फैसला है सिलगढी कोर्टले सुनाएको छ। तपाईँहरू डिफेक्टो कम्पिटेन्ट लयर एकदमै खट्नुभयो होइन, धेरैवटा समस्याहरूसँग जुझ्दै पनि यहाँहरू यहाँसम्म आएर आज एउटा फैसलासम्म पुग्न, एउटा न्याय दिलाउन सफल हुनुभयो। कस्तो फिल गरिरहनु भएको छ as a lawyer?
As a lawyer एकदमै राम्रो फिल गरिरहेको छु। हामी सबैजनाले मिलेर यत्रो दिन जति पनि खट्नी गऱ्यौँ, मेहनत गऱ्यौँ, सबैजनाको परिश्रमको आज नतिजा निस्किएको हो। हामी as a de facto complainant lawyer मात्रै होइन, तपाईँहरू मिडियाकर्मीहरू हुनुहुन्छ, ज्याक कमिटी हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, अब यहाँको गार्जियन्स पेरेन्ट्सहरू हुनुहुन्छ, उहाँको सबैजनाको मेहनतले गर्दा नै आज जुन चाहिँ प्रोनाउन्समेन्ट भएको हो, उहाँको सबैजनाको मेहनतले गर्दा यसको लागि म धेरै खुसी छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्नुहुन्छ आज तपाईँहरू?
अन्त्यमा जतिजनाले पनि यति बेला है आस्था राखिरहनु भएको छ, तपाईँहरूको यो कार्यदेखि चाहिँ खुसी हुनुहुन्छ, उहाँहरू सम्पूर्ण यो न्याय कानुनमाथि आस्था राख्नुहुने सम्पूर्णलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण जति पनि न्यायमाथि जतिजना पनि यहाँ उपस्थित हुनुहुन्छ, जो उपस्थित हुनु सक्नु भएन, जतिजनाले साथ दिनुभएको छ यो अभया कमिटी ग्रुपलाई, यो केसलाई जति साथ दिनुभएको छ, सबैजनाले धन्यवाद, अन्तर्हृदयबाट धन्यवाद गर्न चाहन्छु। हाम्रो सिलगढी बार एसोसिएसनको मेम्बरहरू सबैले सपोर्ट गर्नुभएको छ, सबैलाई नै धन्यवाद दिन चाहन्छु। हाम्रो special PP sir Bibhas sir Chatterjee sir हुनुहुन्छ क्यालकाटाबाट जो आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आउँदैछ नि त।
झन्कारजी, तपाईँ के भन्न चाहनुहुन्छ?
म साँच्चै भन्नुपर्दाखेरि आज धेरै नै इमोसनल छु प्लस खुसी छु। इमोसनल किन भन्दाखेरि चाहिँ यत्रो दिनदेखिको यो केस पेन्डिङ थियो, हामी इमोसनली पनि यो केससँग कनेक्टेड थियौँ काहीँ न काहीँ, किनभने सायद भिक्टिम चाहिँ एउटा गर्ल थियो भनेर होला, सायद यो सोसाइटी तर्फबाट हेरेर हामी भिक्टिम गर्ल थियो होला भनेर सायद धेरै इमोसनली कनेक्टेड थियौँ। आज जे पनि फैसला भयो हामी त्यो लिएर एकदमै सन्तुष्ट छौँ। सन्तुष्ट फैसला आयो होइन, सन्तुष्ट फैसला आयो। यत्रो दिनको परिश्रम, मेहनत, पर्खाइ, एउटा कोर्टभित्रको लडाइँ अर्कै थियो, कोर्ट बाहिरको लडाइँ अर्कै थियो। कोर्ट बाहिरको लडाइँ पनि तपाईँहरूले जस्तो मिडियाकर्मीहरू सबैजना हामीसँग रहेर एउटा सानो ठाउँबाट पनि यो कभरेज थुप्रै जग्गामा गइरहेको थियो, डुवर्स, तराई, अरू बाहिर बाहिर पनि गइरहेको थियो। इनफ्याक्ट हामीलाई इन्टरनेसनलबाट पनि हामीलाई सोधिराख्नुहुन्थ्यो कतिजना कनेक्टेड भएर है। मिडियाकर्मीको एकदम ठुलो रोल छ, प्लस हाम्रो यो ज्याक कमिटीको मेम्बर्सहरू भयो, उहाँसँग लगायत अरू मेम्बर्सहरू भयो, उहाँको पनि ठुलो रोल प्ले छ आज यो सक्सेस ल्याउनु।
झन्कारजी, जस्तो प्रकारको फैसला आयो है, यस फैसलाले हाम्रो समाजमा लगातार यस्तो घटिरहेको घटनाहरूमा लगाम लाग्छ भन्ने कतिको लाग्छ यहाँलाई?
हेर्नु, मानिसको बिहेभियरलाई त हामी चेन्ज गर्नु सक्दैनौँ, मेन्टालिटीलाई चेन्ज गर्नु सक्दैनौँ, तर आज जे पनि फैसला भएको छ त्यो चाहिँ एउटा इक्जाम्पल सेट भएर जान्छ। इक्जाम्पल कस्तो पाराले सेट भएर जान्छ भन्दाखेरि चाहिँ यस्तो काम गरे भने चाहिँ ए छुटिहाल्छु भन्ने चाहिँ एउटा इक्जाम्पल सेट भएको छ। छुटिहाल्नु सक्दिनँ, केही न केही मेरो माथि फैसला हुन्छ, कुनै कानुन म माथि छ भनेर चाहिँ मान्छेले सोच्छ।
यो केसले गर्दा जुन चाहिँ यो भर्डिक्ट छ नि, यो भर्डिक्टले गर्दा यो भारतवर्षमा कुनै प्रकारको पोजिटिभनेस अनि इम्प्याक्ट कस्तो होला जस्तो तपाईँलाई लाग्छ?
जस्तो अघि दादाले भनिहाल्नुभयो, यो केसलाई रेरेस्ट अफ रेयर केसमा काउन्ट गरिएको छ अनि आज यो ल्यान्डमार्क जजमेन्ट भएको छ है। अनि यो ल्यान्डमार्क जजमेन्ट भएको कारणले गर्दाखेरि भोलिको दिनमा यस्तै कुनै केसहरू आउँदाखेरि यो जजमेन्टको रेफरेन्समा चाहिँ अरू आउने चिजहरूले पनि न्याय पाउनेछ भनेर चाहिँ म विश्वास राख्छु।
अन्तमा है परिवार पक्ष है अनि जो छोरी हामीसँग अहिले घरि छैन नि, के भन्नु चाहनुहुन्छ?
यही भन्नु चाहन्छु कि परिवार पक्षले पनि ठुलो लडाइँ लडेको छ है। मैले एक एक दिन हेरेको छु आमा बाबा नआएको कोर्टमा हो, यस्तो कुनै पनि दिन देखेको छुइनँ है। आमा बाबाको लागि पनि आज एउटा सन्तुष्टि, मनमा खुसी त भन्नु सक्दिनँ किनभने उहाँको ठुलो चिज गुमाउनु भएको छ, त्यो कुनै चिजले पनि फिलअप हुनु सक्दैन है, तर उहाँले आज न्याय पाउनु भएको छ जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद।
Thank you, thank you.
र यति बेला यो दृश्य यति यहाँले देख्न सक्नुहुनेछ, जस्टिस फर अभया कोअर्डिनेसन कमिटीका सदस्यहरू त्यति बेला अत्यन्तै यो एकदमै आजको जुन चाहिँ ऐतिहासिक क्षण भयो, ऐतिहासिक जुन चाहिँ ऐतिहासिक फैसला सिलगढी कोर्टले सुनाइसकेपछि यहाँले देख्न सक्नुहुनेछ उहाँहरूमा एउटा शान्ति छाएको छ। उहाँहरूको मनको जुन चाहिँ चाप रहेको थियो त्यो पनि पुरा भएको यति बेला हामीले थाहा पाइसकेका छौँ। र यहाँले यति बेला देखिरहनु भएको छ, सम्पूर्ण यति बेला उपस्थित छन्, धेरैजना मानिसहरू यति बेला उपस्थित भइरहनु भएको छ र यहाँले यति बेला यहाँलाई हामी जानकारी गराउँ। यति बेला धेरैजना व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ है र उहाँहरू आज अत्यन्तै यहाँले देख्न सक्नुहुनेछ अधिवक्ता वीरेन्द्र रसाइलीज्यू जो डिफेक्टो कम्पिटेन्ट लयर हुनुहुन्थ्यो यस केसमा, उहाँहरू यति बेला उहाँले विभिन्न मिडियालाई सम्बोधन गरिरहनु भएको छ, आफ्नो खुसी व्यक्त गरिरहनु भएको छ, आफ्नो जितको यो एउटा ठुलो जितको, आफूहरूको जितको। र यहाँले देख्न सक्नुहुनेछ लङभ्यू परिवर्तन मुभमेन्टकी संस्थापिका हाम्रो बहिनी सेमिका लामा जो लङभ्यू परिवर्तन मुभमेन्टकी संस्थापिका हुनुहुन्छ, उहाँले अधिवक्ता वीरेन्द्र रसाइलीज्यूलाई यो पदा अर्पण गरेर पनि उहाँले यति बेला सम्मान जनाइरहनु भएको छ। र म सेमिका बहिनीसँग कुराकानी गर्न चाहन्छु।
स्टिक बोकेर हेर्नु नि।
लङभ्यू परिवर्तन मुभमेन्टकी संस्थापिका हुनुहुन्छ। बहिनी, आज कस्तो फिल गरिरहनु भएको छ? यहाँ जुन चाहिँ प्रकारको भर्डिक्ट, जुन चाहिँ प्रकारको घोषणा भयो है, कोर्टले जस्तो प्रकारको सजाय सुनायो, तपाईँलाई कस्तो फिल गरिरहनु भएको छ?
परिवर्तन है, जस्तै हाम्रो नारै चाहिँ परिवर्तनको, त्यसरी नै आज होल हाम्रो होइन नर्थ बेङ्गलमा नै यो ऐतिहासिक जित भएर गएको छ है र हामी धेरै खुसी छौँ। म मात्रै होइन, सम्पूर्ण जतिले पनि हेर्नु भइरहेको होला, सबैजना खुसी हुनुहुन्छ। किनभने आजको दिनमा जुन यस्तो डरलाग्दो अपराधी थियो है, आज चाहिँ यहाँनिर यसरी फाँसीको सजाय सुनाइसकिएको छ होइन र हामी धेरै खुसी छौँ। र साथै हामीले है जुन चाहिँ कानुन है व्यवस्थामाथि सिस्टममाथि एउटा विश्वास राखेका थियौँ है, त्यो विश्वास अझै बढेर गएको छ। र हामी आज वुमेन है, हामी धेरैभन्दा धेरै खुसी छौँ। र अब है एकजना मात्रै होइन, जतिजना पनि है यसरी उहाँहरू पर्नु भएको थियो यस्तो होइन घटनामा उहाँहरू पर्नु भएको छ, उहाँहरूको सबै आत्माले शान्ति पाउँछ र पाओस् भन्ने पनि हामी सबैजनाको कामना छ।
तपाईँ पनि एकजना नारी हुनुहुन्छ, यस्तो प्रकारको घटनाहरू हामी लगातार फेरि पनि देखिरहेका छौँ। 13 महिना भयो यो घटना घटेको होइन, यसपछि पनि हामीले धेरैवटा हाम्रै क्षेत्रमा पनि देख्यौँ। यस्तो घटनाहरू रोक्नमा आजको फैसलाले कतिको आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने लाग्छ यहाँलाई?
हजुर, यो जुन चाहिँ है घटना त घटिरहेछ, आज रेप आज कल्चर भएर जुन चाहिँ गइरहेको छ, तर आज जुन चाहिँ यो सिलगढी हाम्रो सानो सिटी हो है, सानो जग्गा हो, तर यस्तो सानो जग्गामा भएको घटना है जुन चाहिँ यस्तो ठुलो मोड लिन्छ भनेर सायदै कसैले सोचेको पनि थिएन होला। र यस्तो होइन एउटा रेपिस्टलाई होइन एउटा जसले दुष्कर्म गर्नुभएको छ है उहाँलाई चाहिँ फाँसीको सजाय दिन्छ भनेर कसैले नसोचेको जुन चाहिँ आज जित हासिल भएको छ यहाँबाट है सानो सिलगढीको जग्गाबाट, यसले चाहिँ एउटा ठुलो मेसेज जानेछ। र जसले पनि यस्तो नराम्रो घटनाहरू है सोचिरहेको हुन्छ मनमा है कि केटीप्रति केही नराम्रो सोच राख्नु भएको हुन्छ जसले पनि, तिनीहरूको मनमा चाहिँ डेफिनेटली यसले चाहिँ डर पैदा गर्नेछ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र यसले गर्दा आफ्नो वरिपरि क्षेत्रमा पनि है, यसले गर्दा यो वरिपरि क्षेत्रमा जति पनि यस्ता है कसैले यदि मनमा राखेको छ वुमेनप्रति है केही नराम्रो सोच भने चाहिँ डेफिनेटली यो सोच चाहिँ हराएर जानेछ भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
धेरै धेरै धन्यवाद। र त्यसरी नै हामीसँग अधिवक्ता परिमल थापाजी पनि हुनुहुन्छ। परिमलजी, कस्तो महसुस गरिरहनु भएको छ?
सर्वप्रथम त नमस्कार गर्न चाहन्छु है, जति पनि हाम्रो यहाँनिर उपस्थित हुनुहुन्छ, विशेष रूपमा सबैलाई थाहै छ आजभन्दा 12 महिना अगाडि चाहिँ कुन चाहिँ अवस्था थियो। स्वयं हामी पनि बाटोमा उत्रेको थियौँ, हाम्रो छोरीले न्याय पाउनुपर्छ भनेर। हामी मात्र होइन, विभिन्न यो सिलगढीदेखिको नजिकका विभिन्न जग्गाहरूमा हाम्रो नानीले न्याय पाउनुपर्छ भनेर हरेक बाटोबाट हरेक अन्धेराबाट नानीको निम्ति उठेको। आज 12 महिनापछि हामीले यो जुन प्रकारको राहत पाएको छौँ, जुन प्रकारले लर्नेड कोर्टले हामीलाई एउटा जुन प्रकारले अर्डर दिनुभयो है, त्यसबाट हामी धेरै खुसी छौँ। यो हामी सबैको जित हो, यो समाजको जित हो। यो समाजले जुन प्रकारले हाम्रो समाजमा नराम्रो प्रतिकृतिहरूमा हामीले लड्नुपर्छ, हामीले गर्नुपर्छ भन्ने कुराको जित हो यो चाहिँ।
यो ऐतिहासिक फैसलाले है यस्तो प्रकारको जस्तो घटनाहरू लगातार घटिरहेछ, यस्तो घटनामा लगाम लगाउन अलिकति भए पनि यसले भूमिका निर्वाह गर्छ भन्ने लागेको छ कि छैन?
डेफिनेटली तपाईँले ठिक कुरा गर्नुभयो। किन भन्दाखेरि यो एउटा जुन चाहिँ केस छ, यो केसले गर्दाखेरि हाम्रो जुन समाजमा हेर्नुहोस्, नराम्रो प्रकृतिलाई त हामीले परिवर्तन गर्न सक्दैनौँ, तथापि कुनै हदसम्म हामीले यसलाई रोकथाम गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। र सँगसँगै विशेष म के भन्न चाहन्छु भन्दाखेरि ज्याकसँग हामी जोडेको थियौँ, आज ज्याकले नै गर्दाखेरि हो, ज्याकको नै ठुलो एउटा योगदान छ यसमा। किन भन्दा ज्याकले चाहिँ जुन प्रकारले एउटा सङ्गठनको रूपमा, अराजनीतिक रूपमा, यसमा राजनीतिक नहालेर है विभिन्न सङ्घ संस्थाहरूलाई समेटेर विद्यालय विभिन्न व्यक्तित्वहरूलाई जोडेर आज जुन प्रकारले हामीले देखायौँ, के अरे जुन प्रकारले लमा हामीले विश्वास गर्नुपर्छ, कानुनमा हामीले विश्वास गर्नुपर्छ भनेर जुन प्रकारको छ, हामीले हरेक दिन हेर्नुहोस्, हामीले पानी पनि देख्यौँ, चिसो पनि देख्यौँ, गरम पनि देख्यौँ, तर हामीले कहिले पनि पछि सरेनौँ। जति पनि हुनुहुन्छ हेर्नुहोस्, हामीसँग छ प्रत्यक्ष रूपमा होस्, परोक्ष रूपमा होस्, हामीलाई विभिन्न सङ्घ संस्थाहरूबाट, विभिन्न व्यक्तित्वहरूबाट, त्यस मात्र नभएर सिलगढी बार एसोसिएसनबाट पनि एउटा रिजोल्युसन पास भएको थियो। उहाँबाट पनि धेरैजना अधिवक्ताहरूले हामीलाई प्रत्यक्ष रूपमा हुन्छ वा परोक्ष रूपमा हामीलाई सहयोग गर्नुभएको थियो। यसकै यो हाम्रो सबैको जित हो, यो समाजको जित हो भन्न चाहन्छु म चाहिँ।
र यसरी हामीले अधिवक्ताहरू जो डिफेक्टो कम्प्लेनेन्ट एडभोकेटहरू हुनुहुन्थ्यो उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ यति बेला। र यहाँलाई यति बेला यो दृश्य हामी देखाइरहेका छौँ सिलगढी कोर्ट परिसरबाट। म फेरि पनि यहाँलाई जानकारी दिन चाहन्छु, सिलगढी कोर्टले अत्यन्तै ऐतिहासिक हामीले यो दृश्य देखाइरहेका छौँ सिलगढी कोर्ट परिसरबाट। र यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छौँ, मोहम्मद अब्बासलाई मृत्युदण्डको सजाय सुनाइसकेको छ सिलगढी कोर्टले। यो सिलगढी कोर्टको इतिहासमा नै एउटा अत्यन्त ऐतिहासिक पल रहेको छ, अत्यन्तै महत्त्वपूर्ण पल यति बेला हामीले यहाँलाई देखाइरहेका छौँ। र यहाँले यति बेला हामीले यहाँलाई यो दृश्य सिलगढी कोर्ट परिसरबाट देखाइरहेका छौँ। सम्पूर्णले जतिजनाले पनि यति बेला कानुनमाथि आस्था राख्दै उहाँहरू आउनुभएको थियो। उहाँले हरेक डेटमा नै उहाँहरू आएर यस ठाउँमा धरना प्रदर्शन गरिरहनु भएको थियो। यो अन्तिम दिन आज उहाँहरूकोमा यहाँले देख्न सक्नुहुनेछ विभास च्याटर्जी जो यस मामिलाका पिपी हुनुहुन्छ, पिपी विभास च्याटर्जी पनि यति बेला आइरहनु भएको छ। यहाँले देख्न सक्नुहुनेछ पिपी विभास च्याटर्जीलाई र जसलाई राज्यपालले अपोइन्ट गर्नुभएको थियो र पिपी विभास च्याटर्जी यहाँ हुनुहुन्छ।
प्रेसर ग्रुपको रूपमा गठन भएको सङ्गठन, अराजनैतिक सङ्गठन यसैको जस्टिस कोअर्डिनेसन कमिटी आज समितिको रूपमा गठन भएर अभया मामिलालाई गम्भीरतापूर्वक गर्ने काम गरिरहेको र त्यसै प्रयासको सन्दर्भमा आज विभास च्याटर्जीलाई यहाँ धन्यवाद प्रकट गर्दै भव्य खदा मालाद्वारा स्वागत गरिने कार्यक्रम प्रत्येक
म यहाँलाई यो जानकारी गराइरहेका छौँ। जस्टिस फर अभया कोअर्डिनेसन कमिटीका जति सदस्यहरू साथै जति पनि आमाहरू हुनुहुन्छ, उहाँको परिवारहरू हुनुहुन्छ, यति बेला पिपीसँग उहाँहरूको भेट भइरहेको छ। उहाँहरूले विभास च्याटर्जी जो पिपी हुनुहुन्छ, पिपीलाई यति बेला खदा अर्पण भइरहेको छ। कोअर्डिनेसन कमिटी अभयाको दृश्य देख्न सक्नुहुनेछ जो पिपी हुनुहुन्छ विभास च्याटर्जी, विभास च्याटर्जीलाई यति बेला खदा अनि टोपी पहिराएर यति बेला धन्यवाद ज्ञापन भइरहेको छ र यो दृश्य पनि हामीले देखाइरहेका छौँ। यहाँलाई फेरि पनि जानकारी दिन चाहन्छु, यति बेला हामीले सिलगढी कोर्ट परिसरबाट यो अत्यन्तै ब्रेकिङ न्युज यहाँलाई सुनाइरहेका छौँ। बिग ब्रेकिङ न्युज के रहेको छ भने जो अब्बास रहेको छ, मोहम्मद अब्बासलाई सिलगढी अदालतले मृत्युदण्डको सजाय सुनाइसकेको छ। र फेरि पनि म यहाँलाई जानकारी गराउन चाहन्छु, आज सिलगढी अदालतको निम्ति अत्यन्तै महत्त्वपूर्ण अनि विशेष दिन रहेको छ। सिलगढी कोर्टको इतिहासमा नै आजको दिन साँच्चै नै महत्त्वपूर्ण दिन बनेर गएको छ, जसलाई 13 महिना अघि, लगभग 13 महिना लागिसकेको छ, 21 अगस्त 2023 को दिन, जसलाई यो आइपिसी धारा 363, 366, त्यसरी नै आइपिसी धारा 176A र पोक्सो सेक्सन 6, त्यसरी नै 302 जस्ता अत्यन्तै जघन्य अपराधहरूको मामिलामा पक्राउ गरिएको थियो। विभिन्न कोर्टमा विभिन्न समयहरूमा ट्रायल चलिरहेको थियो भने गत 4 सेप्टेम्बरको दिन मात्र उक्त आरोपी साँच्चै नै दोषी रहेको कोर्टले जुन चाहिँ एउटा फैसला सुनाइसकेको थियो। गत 4 सेप्टेम्बरमा उक्त फैसला सुनाइसकेपछि हिजो आज जुन चाहिँ दण्ड दियो उक्त दण्ड हिजो सुनाइने भनेको थियो, तर हिजो कारणवश सुनाउन नसकेपछि आज भने सिलगढी अदालतले अत्यन्तै महत्त्वपूर्ण फैसला सुनाइसकेको छ। र जस्तो प्रकारले आशा गरे अनुरूप जस्टिस फर अभया कोअर्डिनेसन कमिटीले यति बेला अधिवक्ताहरूलाई यसरी स्वागत जनाइरहनु भएको छ। उहाँहरूलाई यति बेला यो अत्यन्तै महत्त्वपूर्ण समय, यो अत्यन्तै जस्टिस फर अभया कोअर्डिनेसन कमिटीका सदस्यहरूको निम्ति अत्यन्तै खुसीको खबर, खुसीको क्षण रहेको छ। उहाँहरूको जित भएको छ। यहाँले देख्न सक्नुहुनेछ विभास च्याटर्जी जो पिपी हुनुहुन्छ, जसलाई गभर्नरले अपोइन्ट गरेर पठाएका हुन् यसै केसको निम्ति, विशेष गरी यसै केसको निम्ति स्पेसल पिपी विभास च्याटर्जी, त्यसरी नै डिफेक्टो कम्प्लेनेन्ट लयरहरू हुनुहुन्छ अधिवक्ता वीरेन्द्र रसाइली लगायत अन्य यति बेला।
छिटो दिन, छिटो दिन, छिटो दिन,
कस्तो भयो? यो धन्यवाद ज्ञापन यति बेला भइरहेको छ, सम्मान जनाउने कार्य भइरहेको छ। विभास च्याटर्जी जो स्पेसल पिपी स्पेसली यसै केसको निम्ति भनेर उहाँ अपोइन्ट भएर आउनुभएको हो र उहाँलाई पिपीलाई यति बेला सम्मान जनाउने कार्य भइरहेको छ। त्यसरी नै जति पनि डिफेक्टो कम्प्लेनेन्ट एडभोकेटहरू, लयरहरू हुनुहुन्छ, उहाँलाई पनि यति बेला सम्मान जनाउने कार्य यति बेला भइरहेको छ र यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ सिलगढी कोर्ट परिसरबाट।
सङ्घर्षमा धेरैवटा कुरा
र हामी फेरि पनि यहाँहरू समक्ष केही क्षण पश्चात यहाँको दृश्य के कस्तो रहेको छ ती सम्पूर्ण दृश्यहरू देखाएर हामी फेरि पनि उपस्थित हुनेछौँ।
अधिवक्ताहरूलाई पनि यहाँ ज्याकको तर्फबाट खदा माला अनि पुष्पगुच्छ सँगसँगै ढाका टोपी पहिराएर यहाँ धन्यवाद प्रकट गर्ने कामहरू भइरहेको छ।
र जस्टिस फर अभया कोअर्डिनेसन कमिटीले यसरी ढाका टोपी अनि खदा साथै फुलगुच्छा दिएर उहाँहरूले यति बेला सम्मान जनाइसक्नु भएको छ। र यहाँले देख्न सक्नुहुनेछ यति बेला ज्याक अथवा जस्टिस फर अभया कोअर्डिनेसन कमिटीका सदस्यहरू, त्यसरी नै अधिवक्ता, डिफेक्टो कम्प्लेनेन्ट अधिवक्ताहरू यति बेला हुनुहुन्छ। यहाँले देख्न सक्नुहुनेछ यो दृश्य हामी यहाँलाई देखाइरहेका छौँ।
हाम्रो भाइ भाइलाई एकदमै खै लिली बहिनी धेरै धेरै बधाई छ।
एक मिनट मलाई अलिकति जग्गा दिनुहुन्छ? म जेकको, अल जेकको तर्फमा म पूर्णिमा दिदीलाई चाहिँ म
यहाँले देख्न सक्नुहुनेछ अभयाकी आमा जो अत्यन्तै आज भावुक अनि खुसी पनि हुनुहुन्छ। उहाँले ज्याकको सम्पूर्ण ज्याकलाई उहाँले सम्मान जनाउँदै यति बेला ज्याकको खदा उहाँले पूर्णिमा थामीज्यूलाई यसरी पहिराइसक्नु भएको छ। यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ।
यो चाहिँ तपाईँको सङ्घर्ष।
अधिवक्ता वीरेन्द्र रसाइलीले पनि, अधिवक्ता वीरेन्द्र रसाइलीले यति बेला आमालाई
आज दिनमा तपाईँको जस्तो आमा भयो भने सबले न्याय पाउँछ, तपाईँको लागि हो।
हाम्रो दिदीलाई चाहिँ हाम्रो सङ्घबाट भारत संसदलाई एकजुट बनाइदिनु धेरै मुरी मुरी धन्यवाद। यो ज्याकको ज्याक कमिटी र ज्याकको तर्फबाट सब धन्यवाद। मिडियाहरूलाई सबलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
21 अगस्त 2023 को दिन चाहिँ एउटा कालो दिन थियो र आज यो कालो दिनको अन्त यस प्रकार भइरहेको छ।
यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, जुन चाहिँ 21 अगस्त 2023 मा घटेको घटना थियो।
यहाँको जित अनि
यस घटनापछि यहाँलाई जानकारी गराउँ, लगातार रूपमा हामीले यहाँ यस सिलगढी कोर्टबाट हरेक दिनको जानकारी हामीले दिइरहेका थियौँ। हरेक डेटमा हामीले यस कोर्ट परिसरमा आएर सम्पूर्ण जानकारीहरू यहाँलाई दिइरहेका छौँ भने आज अत्यन्तै ऐतिहासिक फैसला सिलगढी कोर्टले सुनाइसकेको छ र जो मोहम्मद अब्बास रहेको छ, जो दोषी रहेको छ, जो अपराधी रहेको छ, अपराधीलाई आज यस कोर्टले उसले गरेको अपराध, उसले गरेको दोषहरूको सम्पूर्ण हिसाब किताब गर्दै आज फाँसीको सजाय सुनाइसकेको छ। र त्यस पश्चातको यो दृश्य यति बेला हामीले यहाँलाई सिलगढी कोर्ट परिसरबाट देखाइरहेका छौँ। र सिलगढी कोर्ट परिसरमा यति बेला एउटा उत्साहको माहौल छ, एउटा खुसीको माहौल छ। Justice for Abhaya coordination committee अनि अन्य जतिजनाले पनि अभयाले न्याय पाउनुपर्छ भनेर उहाँले न्यायको माग गरिरहनु भएको छ। उहाँहरूको यति बेला जित भइसकेको छ भने धेरैजनाले अझ कानुनप्रति आस्था बढेर गएको, विश्वास बढेर गएको उहाँले आफ्नो गर्नुभएको छ। यो दृश्य हामीले यहाँलाई सोझो रूपमा देखाइरहेका छौँ सिलगढी कोर्ट परिसरबाट। र अबको केही क्षण पश्चात फेरि अर्को लाइभ प्रसारण लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति तपाईँहरू आफ्नो प्रतिक्रिया राख्नुहोस्। तपाईँहरूलाई के लाग्यो आजको यो फैसलापछि, यहाँहरूको विचार कस्तो छ, यसलाई लिएर पक्कै पनि हामीलाई कमेन्ट मार्फत पठाउन सक्नुहुनेछ। यसको साथसाथै तपाईँहरू सम्पूर्णले हामीलाई के लाग्छ यस्तो फैसला हुनुमा त्यो विचारहरू व्यक्त गर्नुहोस्। साथै यस्तो प्रकारको घटनाको जानकारी अनि यस्तो प्रकारको सजायको जानकारी सम्पूर्णमा पुग्नुपर्छ भन्ने यहाँलाई लागेको छ भने पक्कै पनि यहाँले यो लाइभलाई सेयर पनि गरेर अन्य समक्ष पनि पुर्याइदिनुहोस् भन्न जानकारी गर्न चाहन्छु। र अबको केही क्षणको निम्ति म निर्दोषिका यहाँहरूबाट बिदा चाहन्छु। फेरि अर्को लाइभ प्रसारण लिएर केही क्षण पश्चात यहाँहरू समक्ष पुनः जोडिनेछु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् जनफ्रन्ट, जनताको अधिकार, जनताको आवाज।